नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा सानो तर महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी चाहिँ एक विशेष सिद्धिसँग सम्बन्धित रहेको छ। दर्शकवृन्द, त्यसो त तपाईँ हामीले कुनै पनि सिद्धि प्राप्त गर्न चाहन्छौँ यदि भने पहिलो कुरा तपाईँ हामीमा त्याग, समर्पण र निर्भयता भन्ने चिज हुन नितान्त जरुरी छ। आजको व्यवसायमा चाहिँ मैले एउटा यस्तो सिद्धि, जुन सिद्धिको माध्यमद्वारा तपाईँले आफूले चाहेको चिज प्राप्त गर्न सक्नुहुन्छ, तर त्यति सजिलो पनि छैन र त्यति कष्टकर पनि छैन। तपाईँमा पहिलो कुरा तपाईँमा जरुरी हुन्छ आत्मविश्वासको जरुरी हुन्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा तपाईँमा निर्भयताको जरुरी हुन्छ र तीन नम्बर कुरा तपाईँलाई त्यस्तो परिवेश मिल्नुपर्छ, तपाईँले त्यस्तो परिवेश मिलाउन सक्नुपर्छ। आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बीचमा प्रेत सिद्धिसँग सम्बन्धित एक जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, त्यसो त कोही कुनै साधक गृहस्थ आश्रममा बसेर पनि सिद्धि त प्राप्त गर्न सक्छ, तर सहर तथा बजारमा बसेर चाहिँ उसले सिद्धि प्राप्त गर्न सक्दैन। त्यसैले कोही कुनै तन्त्र मन्त्र यन्त्रका साधकहरूलाई तपाईँले विविध जङ्गलहरूमा, विविध गुफाहरूमा र विविध कुटीहरूमा चाहिँ देख्न भेट्न सक्नुहुन्छ। किन उनीहरू चाहिँ कोही कुनै गुफामा, कोही कुनै एउटा अनकन्टार क्षेत्रमा बसेर साधना गर्छन् त भन्दा कुनै साधनालाई सिद्ध गर्न गराउनका लागि चाहिँ कतिपय स्थितिमा चाहिँ मानिसहरूको आवत जावत नहुने स्थानको जरुरी पर्छ। र तपाईँले यो सिद्धि गर्न चाहनुहुन्छ यदि भने तपाईँले पनि गर्न सक्नुहुन्छ, तर त्यसका लागि चाहिँ तपाईँले केही नियमहरूलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ। अब तपाईँले यो सिद्धि आफूले प्राप्त गर्नका लागि तपाईँ मानव बस्तीभन्दा पर रहेर बसेर चाहिँ तपाईँले यसको साधना गर्नुपर्छ। हुनसक्छ तपाईँलाई महिना दिन पनि लाग्न सक्छ, हुनसक्छ तपाईँलाई 15 दिनमा पनि सिद्धि मिल्न सक्छ, हुनसक्छ तपाईँलाई 2 महिना पनि लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ, तर तपाईँले साधना गर्नुभयो यदि भने सिद्धि चाहिँ निश्चित मिल्छ। तर तपाईँले जब त्यो चिज सिद्ध हुन्छ नि, के माग्नुहुन्छ भन्ने कुरा तपाईँमा भर पर्ने कुरा हो। यदि तपाईँले त्यो चिज जब तपाईँले गर्नुभएको साधना सिद्ध हुन्छ नि, त्यस पछाडि प्रकट हुने चिजसँग तपाईँले आफ्नो आत्मकल्याणका लागि कोही कुनै चिज, कोही कुनै वरदान माग्नुभयो यदि भने त्यसले तपाईँको आत्मकल्याण गर्छ, आध्यात्मिक उन्नति गर्छ। विशेष गरी कुनै पनि सिद्धि जुन हुन्छ नि, त्यो सिद्धि आध्यात्मिक उन्नतिका लागि प्रयोग गरिन्छ, न कि आर्थिक उन्नतिका लागि र भौतिक सम्पन्नताका लागि प्रयोग गरिँदैन। यदि तपाईँले भौतिक सम्पन्नताका लागि प्रयोग गर्न चाहनुहुन्छ यदि भने कुनै पनि सिद्धि तपाईँका लागि अधोगतिको मार्ग बन्नेछ। यदि तपाईँले आध्यात्मिक क्षेत्रको उन्नति चाहनुहुन्छ अथवा तपाईँले कुनै पनि उन्नति चाहनुहुन्छ, त्यो तपाईँको विवेकमा भर पर्ने कुरा हो। तर तपाईँले यसलाई सिद्ध गराउन चाहनुभयो र तपाईँले सक्नुभयो यदि भने तपाईँको जीवनकालमा तपाईँले आफ्नो त उत्थान गर्नुहुन्छ नै, दोस्रो व्यक्तिको समेत तपाईँले उत्थान गर्न गराउन सक्नुहुन्छ। आजको यो बसाइमा चाहिँ मैले प्रेत सिद्धिसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। त्यसो त विविध समयमा विविध क्षेत्रका भिन्न भिन्न साधकहरूले यो सिद्धि गरेका छन्। कतिपय साधकहरूले प्रेत सिद्धिको माध्यमद्वारा इतिहासमा अमिट छाप छोडेर गएका छन्। कतिपय व्यक्तिहरूले यसकै सिद्धिद्वारा यही सिद्धिको दुरुपयोग गरेर अर्कालाई दुःख दिने काम पनि गरेका छन्। तर तपाईँले यदि यो सिद्धि गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले पक्कै पनि सत्कर्मका लागि प्रयोग गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त यो सिद्धिका लागि त्यस्तो जटिलतम साधना त छैन, तर तपाईँ मानव बस्तीभन्दा पर रहनु बस्नुपर्ने हुन्छ। तपाईँले यस्तो ठाउँबाट यसको साधना गर्नुपर्ने हुन्छ जुन स्थानमा ज्यादातर मानिसहरूको आवागमन नहोस् र तपाईलाई कोही कुनै दखल नपरोस्। तपाईँ यस्तो स्थानमा जानुहोस्, तपाईँको घर नजिकै त्यस्तो स्थान छ यदि भने तपाईँले आफ्नो गृहस्थमै बसेर पनि यो सिद्ध गराउन सक्नुहुन्छ। तर यो सिद्धिका लागि आत्मविश्वास, निर्भयता अनि त्यस पछाडि लोक कल्याण, यी तीन चिज तपाईँको मनमा उब्जिएको हुनुपर्छ। यी तीन चिज तपाईभित्र समाहित भएको हुनुपर्छ। यदि यी तीन चिज समाहित भएको खण्डमा तपाईँले यसलाई सिद्ध गर्न सक्नुहुन्छ। यदि यी तीन चिज तपाईभित्र समाहित नभएको खण्डमा तपाईँले यसलाई सिद्ध गर्न, एक नम्बर कुरा हत्तपत्त सिद्ध गर्न सक्नुहुन्न यी तीन चिज भएनन् भने। यदि तपाईँले गरिहाल्नुभयो यदि भने पनि यसले तपाईँको अधोगति गराउँछ। अब म तपाईँलाई साधना विधिबारे जानकारी दिन्छु। मैले अगाडि भने नि, साधनाको लागि तपाईँ गृहस्थमा बसेर गर्न चाहनुहुन्छ, तपाईँको घर अलि पहाडी एरियामा छ यदि भने तपाईँलाई सम्भव हुन्छ, तर सहर बजारमा चाहिँ यो सिद्धि गराउन तपाईँको लागि सम्भव हुँदैन। त्यसैले तपाईँले कोही कुनै कन्दरा पहाडी क्षेत्रमा गएर यसको साधना गर्नुपर्छ। साधनाका लागि तपाईँलाई जरुरी पर्छ एउटा हाँडी जरुरी पर्छ, जुन माटाको हाँडी, नयाँ हाँडी पर्छ। र तपाईँले त्यो हाँडीलाई यस्तो स्थानमा लिएर जानुपर्छ जुन स्थानमा कोही पनि मानिस आवत जावत नगरोस्। त्यो चाहिँ एक हिसाबले अनकन्टार होस्, एक हिसाबले दुर्गम होस्। अनकन्टारको अर्थ दोस्रो व्यक्ति, तपाईँभन्दा बाहेक दोस्रो व्यक्तिको त्यहाँ जान आना नहोस्। त्यस्तो स्थानमा लगेर तपाईँले त्यो हाँडीलाई चाहिँ खनेर गाडिदिनुहोस्। यदि तपाईँको घर नै पहाडी एरियामा छ भने त तपाईँको चाहिँ घर नजिकै जङ्गल छ, त्यस्तो अनकन्टार ठाउँहरू कोही छ जहाँ चाहिँ तपाईँको चाहिँ अन्य व्यक्तिहरूको आवागमन चाहिँ नहुन सक्छ यदि भने तपाईँले त्यहीँ बसेर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ त्यस्तो स्थान छैन यदि भने चाहिँ तपाईँले कोही कुनै पहाडी इलाकामा गएर गर्नुपर्ने हुन्छ है। जब तपाईँले उपयुक्त स्थानको चयन गर्नुहुन्छ त्यस पछाडि चाहिँ एउटा नयाँ माटोको हाँडी लिएर जानुहोस् र त्यसलाई चाहिँ माटोमा चाहिँ खनेर गाडिदिनुहोस् है। जब तपाईँले त्यो गाडिदिनुहुन्छ नि, त्यो गाडिसकेपछि तपाईँले के गर्ने त भन्दा तपाईँले गराउनु पर्ने के त, तपाईँ चाहिँ प्रेत सिद्धिको साधना गर्दै हुनुहुन्छ है। र तपाईँ त्यो समय अवधि जुन रहन्छ नि, तपाईँको त्यो साधना सिद्ध नभइन्जेलसम्मको समय अवधि चाहिँ तपाईँ बस्तीबाट पर बस्नुहोस्। तपाईँको घर नै बस्तीबाट पर छ यदि भने तपाईँले त्यहीँ बसेर पनि गर्न सक्नुहुन्छ। त्यो समय अवधिमा चाहिँ तपाईँलाई आफ्नो दैनिक नित्य कर्ममा चोखो पवित्रता राख्नुहोस् र तपाईँको चाहिँ इष्टदेव जो हुनुहुन्छ उहाँको स्मरण गर्नुहोस्, पूजा अर्चना र भक्ति चाहिँ लगाउनुहोस् तपाईँले त्यो समयमा बाहिर कतै बसेर। र जब तपाईँले सूर्योदय हुनुभन्दा अगाडि जब तपाईँ चाहिँ शौच गर्न जानुहुन्छ नि हैन, शौच गर्न जाँदाखेरि तपाईँ टोयलेटमा नजानुहोस् है। शौच गर्न चाहिँ तपाईँले, मैले अघि नै भने नि, तपाईँ त साधना सिद्धिका लागि तपाईँले काम गर्दै हुनुहुन्छ, त्यसैले तपाईँलाई सुविधा सम्पन्न स्थान तपाईँको लागि उपयुक्त हुँदैन। तपाईँले कोही कुनै पहाडी कन्दराहरूमा बसेर, कोही कुनै जङ्गली एरियामा बसेर यसको साधना गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ शौच गर्न जाने ठाउँ चाहिँ त्यो जुन हाँडी तपाईँले जुन एरियामा गाडेर राख्नु भएको छ नि, हो त्यही एरियाको आसपासमा कतै होस्, त्योभन्दा अगाडिपट्टि चाहिँ गएर तपाईँले शौच गर्नुहोस्। र शौच गरिसके पछाडि जब तपाईँले टोयलेट धुनुहुन्छ नि, टोयलेट धुन पानी लिएर जानुहुन्छ होइन, त्यो पानी चाहिँ तपाईँले आधा चाहिँ तपाईँले शौचको समयमा प्रयोग गर्नुहोस् र आधा बचेको जुन छ त्यसलाई चाहिँ ल्याएर तपाईँले त्यो हाँडीमा जुन हाँडी गाडेर राख्नु भएको छ त्यसलाई चाहिँ तपाईँले ढाकेर राख्नुहोस् है, त्यसमा हालिदिनुहोस् र ढाकिदिनुहोस् है। र तपाईँले चाहिँ जब बेलुका पख पनि सूर्यास्त हुनुभन्दा अगाडि तपाईँलाई शौच लाग्यो यदि भने पनि तपाईँले त्यही एरियामा जानुहोस् र शौच गरिसके पछाडि जुन पानी बच्छ त्यो पानीलाई त्यो हाँडीमा ल्याएर राखिदिनुहोस् है। र तपाईँको अब त्यो हाँडी कति दिनमा भरिन्छ भन्ने कुरा त तपाईँले चाहिँ शौच गर्न जाँदाखेरि जुन पानी प्रयोग गर्नुहुन्छ नि, फेरि तपाईँले भन्नुहोला कि म जारै बोकेर जान्छु र एकै दिनमा चाहिँ म भरिदिन्छु, तर त्यो चाहिँ हुँदैन। जस्तो तपाईँले चाहिँ नियमित रूपमा चाहिँ जाना आना तपाईँको हुनु पर्यो हैन, तपाईँको चाहिँ केही समय तपाईँले चाहिँ आफ्नो इष्टदेवको स्मरण गरेर चाहिँ भक्ति भाव लगाएको पनि हुनु पर्यो हैन। तपाईँले चाहिँ एउटा पहाडी कन्दरामा बसेर भगवानको भक्ति आराधना गर्दै गर्दाखेरि तपाईँले यो उपाय गर्ने हो है, यो साधना सिद्ध गर्ने हो, यो साधना तब सिद्ध हुने हो है। र चाहिँ तपाईँले चाहिँ दैनिक तपाईँ शौच जाँदा आउँदा सूर्योदयभन्दा अगाडि र सूर्यास्तभन्दा अगाडिको समयमा तपाईले चाहिँ जब शौच गर्नुहुन्छ त्यति बेला बचेको पानी तपाईले त्यो हाँडीमा हाल्दै जानुहोस् र त्यसलाई ढाकिदिनुहोस्। मैले अगाडि नै तपाईलाई भनिहालेँ, त्यो स्थानमा अन्य व्यक्तिहरू नआउन्, त्यहाँ हाँडी कसैले नदेखोस्, हाँडी कसैले नफुटाओस् र त्यसमा कसैको जाने आउने बाटो नपरोस् है। यदि त्यो फुट्यो, यदि चाहिँ तपाईँको त्यो चुइयो यदि भने तपाईँको साधना सिद्ध हुँदैन, यति कुरो ढुक्क हुनुहोस् है। र जब तपाईले जुन शौच गरेर फर्केर आइसके पछाडि जुन पानी हाल्दिनुहुन्छ, त्यो पानी हालिसकेपछि जब तपाईँको त्यो हाँडी टिलपिल टिलपिल भरिन्छ नि, त्यो भरिए पछाडि त्यहाँनिर तपाईँको अगाडि प्रेतको सिद्धि हुन्छ, प्रेतले दर्शन दिन्छ र तपाईँलाई उसले कुनै एउटा वरदान माग्नका लागि भन्छ। र यदि तपाईँले त्यो वरदान, उसले वरदान माग भनेर भन्दाखेरि तपाईँले जे माग्नुहोस् त्यो चिज तपाईँलाई मिल्छ, तर तपाईँले त्यसको दुरुपयोग गर्नु भएन। यदि तपाईँले दुरुपयोग गर्नु भएन र तपाईँले आत्मउत्थानका लागि वरदान माग्नुभयो यदि भने, जुन तपाईँका लागि अत्यन्तै लाभप्रद साबित हुन्छ। मैले तपाईँलाई अगाडि पनि भने, तपाईँले यो सिद्धि प्राप्त गर्नका लागि हुनसक्छ कसैलाई चाहिँ महिना दिनमै हुनसक्छ, कसैलाई 15 दिनमा हुनसक्छ कसैलाई चाहिँ लामो समय पनि लाग्न सक्छ। र तपाईँको मन कस्तो छ, तपाईँमा लोक कल्याणको भावना छ कि छैन, तपाईँको आध्यात्मिक उन्नति कतिको भएको छ, त्यसले पनि कुनै पनि साधना सिद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दा यदि तपाईँले यसमा कोही कुनै डर त्रास भए चाहिँ हुँदैन। तर स्मरणीय कुरा चाहिँ के हो भन्दा जब सिद्धि हुन्छ नि, जब सिद्ध हुन्छ नि, त्यति बेला चाहिँ तपाईँले डराउनु हुँदैन। नडराइकन आफूलाई माग्न चाहेको चिज माग्नुपर्छ, किनकि त्यति बेला चाहिँ उन स्वयं आफै तपाईँका उप प्रसन्न भएर तपाईँलाई दर्शन दिने हुन्। त्यही कारणले गर्दा तपाईँ डराउनु चाहिँ पर्दैन। तर यदि तपाईँ डराउनु भयो यदि भने त्यसले तपाईँलाई हानि हुनसक्छ, तपाईँको ज्यानको जोखिम पनि हुनसक्छ, किनकि यो चाहिँ तपाईँको एउटा जोखिमपूर्ण चिज हो। साधना भन्ने चिज चाहिँ अत्यन्तै जोखिमपूर्ण चिज हो र तपाईँले यसलाई संयमपूर्वक, आत्मविश्वासपूर्वक, धैर्यतापूर्वक र निर्भयतापूर्वक यसको कोसिस गर्नुभयो यदि भने अवश्य पनि तपाईँले सिद्ध गर्न सक्नुहुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।